अँध्यारो भइसक्यो क्या यार, अँध्यारो भइसक्यो। ट्र्याक्टरले धुवा फाल्ने भयो यार, के भयो फेरि त। अब यसमा पनि के के गर्नुपर्छ मलाई थाहा छैन होइन। सो गाइज के छ, फेरि पनि स्वागत छ हजुरलाई बाबु ब्लगीको ब्लगमा। अनि यत्रो दिनसम्म यो कता गयो किन आएन भनेर सोध्नु होला होइन। म खेतमै थिएँ क्या यार, खेतको कामले गर्दा अलिक बिजी भयो क्या। अनि किनकि म खेतमा पनि भ्लग बनाइदिइहाल्थेँ होइन, तर म एक्लै थिएँ नि त। म एक्लै भएपछि यताउता केही पनि गर्न पाएन क्या यार। एक्लै भएपछि त के पनि हुन्छ र यार। हाम्रोतिर फेरि यहाँ आएर पानी होइन, जुन यो खेतको सुरुवाती गर्दाखेरि पानी परेन, अनि पानी नपर्दाखेरि सबैले पाक पाक भन्दा नि माछा बिनाको पानी, के पानी बिनाको माछा हुन्छ नि त, गाप गाप गरिरहेको, त्यस्तै बनाइरहेको थियो। अनि अहिले फेरि पानी भएर तनातन सबमा पानी छ क्या, सबमा पानी भने सबमा। हामी यहाँ सबले चाहिँ खेत लाएर गइसकेको छैनौँ, तर लाउन बाँकी छ अझै। तर चाहिँ अहिले पानी हाल्न बित्तिकै पुग्छ क्या, अहिले हाम्रो चाहिँ पानी हाल्न बित्तिकै पुग्छ। अनि अस्ति अस्ति चाहिँ म एक्लै भएर हो क्या मैले भ्लग नबनाएको चाहिँ होइन। अनि हाम्रो चाहिँ खेत लाएर सकियो, अस्ति हिजै सकियो हो। अनि हामीले अब बाजेको अड्डे लाउँछौँ नि त, त्यो फेरि अब भोलिदेखि स्टार्ट हुन्छ होला हिलो गर्ने चाहिँ। त्यहाँ भोलि या अहिले नै, अहिले पनि हुन्छ, हुनसक्छ, त्यो चाहिँ मलाई थाहा भएन। तर म अहिले कहाँ छु भनेपछि त्यो हाम्रो दिदीको रोप्नु छ नि त आज हो, त्यसैले म दिदीकैमा छु क्या। मैले चप्पल छोराएर आइसकेँ भाइ, मैले चप्पल छोराइसकेँ होइन। म अब रीति उता पाइदा च्याम्फामा जान्छु, अनि च्याम्फा स्टार्ट गरेर म दिदीको जोत्छु होइन। जोडेपछि यहीँतिर जुन यो छ नि त, यो पानी हालेर राखेर हो, यो पानी हालेर राखेको छ नि त हो, म यसमै आउँछु कि फेरि अहिले हिलो गर्न। के गर्ने साथी हो, एक्लै भइरहेको छ, एक्लै भएर नै हो कि मैले भ्लग नबनाएको होइन। अब चाहिँ आजदेखि अलि मान्छेहरू हुन्छ होला नि, अलि सुख शान्त पनि हुन्छ। अनि त्यसले दुई चारजना मान्छे हो भने म भ्लग बनाइहाल्छु, एक्लै भएर अघि मैले अस्ति भ्लग नबनाएको होइन। त्यहाँदेखि केही छैन साथी, साथ सपोर्ट दिँदै गर्नु होला होइन। 80 पुग्ने लागेको छ मेरो सब्सक्राइबरहरू, 80 बनाइदिनुहोस्। अनि त्यहाँदेखि 100, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 गरेर 1000, अनि 1000 गर्दा गर्दै फेरि 2000, 3000, 4000, अनि लाखौँमा। अनि मेरो खेतमा चाहिँ अलिक पानी छ नि ठुलो तलतिर होइन, पानी चाहिँ छ। हजुर हजुर, त्यहाँ भट्कियो त्यहाँ, हेत्तेरी यार। त्यहाँ पनि भट्किया पो रहेछ र नि माथि। ए मेरो खेतमा अलिकति पानी झमाडम धानिदिएर होला, अलिकति भट्किया छ क्या। अघि नै यहाँ भट्किया रहेछ, ठुलोबाले बनाइदिनु भएको छ। यो लक्ष्मीदीको पुरै छल्के जस्तो भएको रहेछ। पानी मार्ने हो यहाँ, हामी यहाँदेखि गर्दैमा जाने होइन ठुलोबा। अनि हाम्रो ठुलोबाले चाहिँ म तेल बोक्न दिएर म भ्लग बनाउनु स्टार्ट गरेँ क्या मैले फेरि। अब चाहिँ यहाँ पानी धेरै भयो त, पानी त तन्न तन्न भएछ ठुलोबा, पानी मारौँ यहाँतिर। अब के गर्ने साथी, यस्तै छ जिन्दगी भने, यस्तै छ, यस्तै छ होइन आफ्नो लाइफ स्टाइल। अहिले चाहिँ हाम्रो दिदीको खेतमा छौँ होइन, हामी चाहिँ खेतमा। अब खेतमा पानी यो जुन मैले 1 लिटर तेल ल्याएको छु नि त, यो चेम्फामा हाल्छु मैले होइन। यो चेम्फामा हालेपछि अब यता गऱ्यो उता गऱ्यो चल्यो आफ्नै पारामा होइन र। पहिला चाहिँ यहाँ कहाँबाट पानी चुहाएर मेरो तल खेत चुहाएर रहेछ भनेपछि यहाँ बिहार फुट्या रहेछ होइन। यो बिहारबाट पानी गइरहेको रहेछ क्या, कतादेखि गयो त यो बिहारमा पानी फेरि यार। यो बिहारमा पानी मार्दै मैले चाहिँ हामी अनि के गरौँ, तल झरौँ, तल झरेर फेरि म अब अलिअलि हिँड्न सकिन्न, हिजो भर्खर लगाएको हो, त्यसैले यहीँदेखि झरिदिउँ होइन हामी चाहिँ। अनि यहीँदेखि झरेर रोपन कुचेर त्यसले मार्न जाउँ हामी। अब पानी त धाँदैछ क्या यार, 2-4 दिनसम्म पानी यस्तै भयो भने त हाल्नु पनि पर्दैन होला पानी खेतमा होइन, खेतमा पानी पनि हाल्नु पर्दैन होला क्या। लौ बाबु तिमी चाहिँ चुप्प लागेर ताल्यौ होइन, अनि तिमी यसरी नफुट क्या तिमी खेत यार, आली नफुट भन्न खोजेँ क्या मैले। तिमी फुट्यो भने त हाम्रो पनि बेहाल हुन्छ नि त।
हामीले पनि ताप पर्छ नि त। म फेरि यहाँ हिँडिरहेको छु कि यस्तोमा हिँड्न परिरहेको छ क्या। बिचमा फुट्छ पानी, आली फुट्छ, अनि आली फुटेपछि के भन्दा नि यस्तै गरेर हेर्नु पऱ्यो, गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो। अनि हाम्रो यो दिदीको पानी त तनातन हुन्छ होइन, तनातन भइसकेपछि अब उतातिर यहाँ पनि गर्ने, अनि उता म जुन छ नि यो दिदीको यो सकेर ऊ जुन त्यो पारी छ नि त्यो पारी त्यहाँ, अनि त्यहाँ सक्यो भने ऊ पारी त्यो गोठ जस्तो छ नि, त्यो पारी गोठ जस्तो छ नि, हो त्यहीँ जान्छु म अहिले। जोतिम होइन ठुल्बा, जोतिम जोतम क्या, गोरु पनि ल्यायो भन्थ्यो नि, गोरु पनि ल्यायो भन्थ्यो नि। हाम्रो पहिलाको एकदम अर्ग्यानिक गोरु चाहिँ छ होइन, हो त्यसले अहिले खोक्राउँछ। अनि जुन यो अहिले आएको नि त यो खालको गोरुले फेरि हिलाउँदै जान्छ क्या, यसले हिलाउने अनि अर्को गोरुले खोक्राउने, यति गरेर टपाक्क सकिन्छ हाम्रो काम। ल साथी हो, म चाहिँ यो हिलो गर्न गएँ होइन अहिले। जोत्दा जोत्दै साथी हो ट्र्याक्टरको अलिक गडबड, ट्र्याक्टरको गडबडी भयो क्या यार। ट्र्याक्टरले के गर्यो भनेपछि एक्कासी त्यो तलदेखि माथि ल्याउँदाखेरि होइन धुवाँ फाल्यो होइन, जुन यहाँ छ नि त यो हो, यहाँ मुनिबाट यसले चाहिँ धुवाँ फाल्यो होइन, अनि के भएर भयो के भयो भनेर हल्का फल्का हेरेको केही पनि देखिन्न क्या, केही पनि देखिँदैन। अनि पारि मामाले कल गरेको, मामा आउनुहुन्छ अरे। अनि मैले यो एउटा दुईवटा एक दो अनि तिन, अनि यो बाटो खोलेको मैले होइन, यो बाटो खोलेँ अनि केही पनि थाहै छैन क्या यार। मैले त अटोपट्टि केही पनि छैन। यो तिनवटाले अलिअलि हिलो गएको रहेछ यसमा। अनि मैले हिलो चाहिँ मैले यो कपडा यस्तो बनाएर पुसेँ होइन, मैले यस्तो बनाएर पुसेँ, हल्का पुसिरहेको छु क्या मैले होइन। अब मामा आएपछि मामाले के भन्नुहुन्छ, अब बन्यो भने चलाउने हो, नत्र भने आज सक्यो। ट्र्याक्टरको अलिक गडबडी भयो क्या साथीहरू यार। अनि यस्तो यो छ नि अर्कै अर्कै जुन यो के भन्छ नि त्यो इन्द्रेणी छ नि, इन्द्रेणी हो, इन्द्रेणी जस्तो लागिरहेको कि यहाँतिर होइन, यहाँ जस्तो इन्द्रेणी जस्तो लागिरहेको क्या यहाँ। ए गडबड भयो साथी यार, गडबड भयो, टेन्सनमाथि टेन्सन। अनि के छ भने चाहिँ यो मेरो कपाल पनि अलि लामो लामो छ होइन, यो कपाल पनि म यो कपालले एक दिन म काट्छु होला आज भोलि पर्सितिर, पर्सि पर्सि चाहिँ हुँदैन भनौँ, यो महिनाको लास्ट लास्टतिर मैले काट्छु होला। अनि चाहिँ आज अलिक ट्र्याक्टर बिग्रेर अलिक गडबड भयो क्या यार। अब हेरौँ खोइ, अब यसमा पनि के के गर्नुपर्छ मलाई थाहा छैन होइन, तर हाम्रो चाहिँ अब ट्र्याक्टरको हल्का फल्का प्रब्लम भयो क्या। अब यसमा चाहिँ अहिले पारि मामा आउनुहुन्छ, मैले हाम्रो त्यो माइलो मामालाई कल गरेको छु, मामा छिटो आउनु, यहाँ ट्र्याक्टरले धुवाँ फालेको छ के भएको भनेर भनेको छु होइन। मामाको पनि हतार काम, मामाको पनि काम छ, अनि मामा हतार हतार आएर एकछिन हेर्नुहुन्छ क्या, त्यही पनि अब हेर्दैमा धन्न भयो यार, नजान्ने मान्छेले त्यति गरे नि राम्रो हो क्या। अब तर हेरौँ साथी, अब यो बन्यो भने आयो जोतिन्छ, नत्र ट्र्याक्टरको आज खलास। ट्र्याक्टरलाई धुवाँ फाल्ने भयो यार, के भयो फेरि यार, एक्कासी धुवाँ फाल्ने भयो क्या यार।
खै तल हाल अहिले झन् माथि फाल्न
हजुर खै छ
खै तल राख्दै तर खान्छ।
पानी आउँदैन भित्र।
के भयो मामा यसलाई? होइन क्या, त्यो धुवा फाल्ने कारण क्या अहिले भयो। भात खान लास्टै गाह्रो छ साथीहरू यार। भात खान क्या होइन, कुलो म उता जोडिसकेर होइन पानी लिन जाऊँ कुलोमा। अब आज हाम्रो बाउको त्यो के अरे बाजेको हामीले अड्डे लगायौँ नि त, त्यो हिलाइदिउँ भनेको होइन। ए पानी यस्तो छ यहाँ, यहाँ रेलो आएर होइन, रेलो आएर पानी बाङ्गोतिर लगाइरहेको छ क्या उसले दलेरले। अनि यो पानी यहाँ धेरै ठुलो भयो, माथितिर हल्का सानो बनाएर होइन पानी उतातिर लाउनु छ क्या। अनि म अलिक ठुल्ठुला ढुङ्गा मैले एक्लै बगेर होइन ऊ त्यहाँ ऊ त्यसमा के जुन त्यो दडेरीले बगाएर तलतिर पानी हालेको नि त्यहाँतिर मैले सानसानो ढुङ्गाहरू हालेर पानी उता तेर्साउनु छ क्या। झन् एक्लै आइयो, आज लास्टै गाह्रो हुने भयो क्या मलाई। अब के गर्नु त नि, अब आजदेखि पानी पनि अलिक धेरै भएको बेला हिलाइदिउँ भनेर सोचेको होइन, यस्तो छ ताल यार। अब के गर्ने क्या साथीहरू यार, भात खान लास्टै गाह्रो छ। मान्छेले भन्छन् नि होइन, भात भात मिठो भात होइन, भात मिठो भात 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 मिठो भन्छन् नि त। भात मिठो हुन्छ नहुने होइन, तर भात खानको लागि लास्टै मिहिनेत गर्नुपर्ने हुन्छ क्या। हेर्नु न एक्लै एक्लै, ए एक्लै एक्लै बिना चप्पल आइरहेको छु म, थाहा छ? एक्लै एक्लै बिना चप्पल आइरहेको छु क्या म। अनि यत्रोको उयो देउखुरी खोला यो पुरा माथिसम्म, यो पुरा माथिसम्म खोलै खोला हो क्या। अनि पानी झरीमा पनि भ्लग बनाइरहेको छु कि मैले, धेरै दिन भयो नि त मैले भ्लग नबनाएको होइन, तर आज बनाइदिइहाल्छु म त, जे परे पर्छ भनेर बनाइदिइहालेको। अब पानी हल्का सानो बनाइदिउँ होइन यहाँतिर मैले, अनि यहाँतिर हल्का पानी सानो बनाएर अलि तल त्यो कुलो छ नि, यो त्यो कुलो पनि अलिक कमजोर छ क्या, त्यो कुलो अलिक कमजोर छ। अनि पानी हल्का घटाइदिएर, पानी मैले हल्का घटाइदिइहालेँ। अनि घटाएर मैले त्यहाँ बनाउँछु। अनि फाइनली फेरि खेतमा गएर खेत जोत्नु छ क्या साथी हो। हेर्नु न मैले पानी झरीमा पनि यस्तो दुःख गरी गरी भ्लग बनाइरहेको छु यार। कसै कसैले अब कसैले पनि हेर्दैनन् होइन, ल ठिकै छ साथीभाइ हो, तर हेरेर मलाई सपोर्ट गर्नुहोस्। मेरो च्यानलमा अहिले अब कति 79 सब्सक्राइबरहरू छन् होइन, त्यसमा सब्सक्राइबर पनि बढाइदिनु होला। यस्तो मजा आउँछ तर होइन, कहिलेकाहीँ यो सिमसिमे पानीमा एकदम मजा आउँछ नि त, मजा नआउने होइन, तर पानी सिमसिम पानी परिरहेछ होइन, सिमसिम पानी परिरहेछ, अलि त्यो जोत्न पनि सजिलो हुन्छ होइन, जोत्न पनि सजिलो हुन्छ हुन त। तर आज अलिक ट्र्याक्टर बिग्रेर तनाव पनि भएको छ कि मलाई, ट्र्याक्टर खै एक्कासी बिग्रियो यार, धुवाँ फाल्यो कि एक्कासी धुवाँ फाल्यो। अझ यो फाइनली म यसो नि त हो यसलाई सोरेर पानी लग्छु क्या। अनि कुलो पनि हाम्रो अलिक सानो छ क्या यार, धेरै बेकार अलिक खतम छ। अहिले यसलाई सोरेर म पानी लग्छु साथी हो। फाइनल साथी मैले कुलो बनाइसकेँ कि, कुलो बनाइसकेँ। अब म सिधै घर जान्छु। अब ओ यहाँदेखि पुरा यस्तो छ कि मैले यहाँ कुलो बनाइसकेँ। अब म यहाँ सिधै यहाँबाट घर, अब घर नै खेतमै। बिहान होइन साथी, बिहान भनौँ 7:30 बजीतिर यहाँ खेतमा आइपुग्यो हो, 7:30 बजीतिर होइन, बिहान 7:30 बजी खेतमा आइपुग्यो। अहिले कति 5, 5:30 त्यस्तै भयो होला। अझै कामै सिद्ध्याएन, एउटा दुईवटा तिनवटा चार पाँचवटा, माथिको दुईवटा अलिक साना छन्, अझ पाँचवटा गरा छन् क्या जोत्नुपर्ने। एउटा दुई तिन चार पाँच, पाँच तलतिर पाँचवटा, तलतिर सक्यो होइन। अब छन् क्या एउटा दुईवटा तिनवटा चार पाँचवटा अझै छ क्या। अब साँझ 7 बजीतिर गइन्छ घर, बिहान 7 बजी आइयो भनौँ, साँझ पनि 7 बजी पुग्ने भयो क्या घर। ठुलोबा अनि पारि मामा अनि हाम्रो च्याम्फा चाहिँ त्यही पारी बसिरहेको क्या, आनन्दले पानी नपुग्ने भरे बस्छ हो कि नै, आनन्दले पानी पुग्ने भए बस्छ। अनि फेरि पानी पुग्यो भने फेरि जोत्छ, फेरि बस्छ, पानी पुग्छ फेरि जोत्छ, त्यही चलिरह। धन्न आज झन्नै बिग्रेन, अलि यताउता माल सामान के के गरेर यताउता भयो, यस्तै छ क्या। के गर्ने क्या। अनि पानी पर्ने यस्तो भइरहेको छ नि त, माथितिर यस्तो अँध्यारो भएको छ क्या, अँध्यारो भएको छ, पानी पर्ने यस्तै भइरहेछ। यहाँतिर पानी परोस् भन्ने यस्तै भएको छ क्या, सबैले पानी परोस् भन्ने भइरहेछ। किनभने त्यो सानो पानी छ, कुलो पानी सानो छ, खोलातिर त ठुलै छ पानी भनौँ, तर कुलो हाम्रो राम्रो छैन क्या। अब यही गर्दा अहिले हामी चाहिँ फाइनली अब यहाँ सक्छौँ, सकेपछि अब नुहाइधुवाइ हुन्छ यताउता गरेर होइन, नुहाइधुवाइ हुन्छ। अनि फेरि भोलि बिहान फेरि खेतमै आउनुपर्ने हुन्छ।
अब ग्याप त धेरै दिन भयो मैले अब भ्लग नहालेको भयो, झन्डै हप्तै भइसक्यो क्या मैले नहालेको। अब एक हप्तै भयो हुन लागिसक्यो, खेतमै डुल्न लगाएको, तर सकिएन। अब भनौँ आज भ्लग बनाइरहेको छु, अब डेली आउँछ होला। अब मैले जे काम गर्छु त्यही देखाइदिन्छु। अब मलाई अब काम छैन मेरो, अब भइसक्यो हप्ता भइसक्यो यार भिडियो नहालेको, कसैले पनि अब यताउता भनेको के के गरिरह भन्नुभयो होला होइन। ठिकै छ, त्यही पनि आउँछ भ्लग। हाम्रो मामाले पारी एक्लै काम गर्नु भएको छ ऊ पारी त्यहाँ। ए बड्डासँग तागत छ, जे भए थकाइ लाएर थकाइ बेसर थकाइ लागेको छ। हामी चाहिँ अहिले फाइनली 7 बजीतिर हुन्छ होला घर नुहाउने खाने, अब खाने त घरै गएर हुन्छ, नुहाउने धुने यताउता गर्दाखेरि अब 7 बज्छ होला क्या। भनिसक्यो नि त, अझै 5वटा गएर छ, पानी अब पुगेको छैन, अझै पानी पुग्छ जोत्छ भने बल्ल घर जाने हो। अब ऊ पारि पारितिर मान्छेले सक्नु लागिसके, अब लास्ट चाहिँ हामी नै फाइनल, लास्ट चाहिँ हामी नै हुन्छ होला। फाइनली आइपुग्यो घरमा होइन, अँध्यारो भइसक्यो क्या यार, अँध्यारो भइसक्यो। अनि म यो लाइट बालेर होइन, यो लाइट बालेर भ्लग गर्दैछु। अनि मलाई यो लाइटले गर्दा होइन तल बाटो हेर्नु पनि गाह्रो भइरहेको क्या। अब अगाडिदेखि को आउँछ को आउँछ मलाई थाहै भएन, अगाडिदेखि टेम्पो आएर होइन। म चाहिँ फाइनली अब सकियो क्या, फाइनली मैले त्यो हिलो गरेर चाहिँ सकेँ होइन। अनि मैले नुहाइधुइ पनि केही गरेको छैन, त्यत्तिकै म हिलो कपडाले त्यत्तिकै आइरहेको छु क्या। म यस्तो घोप्टो किन परेको भनेपछि होइन, यो लाइट मेरो आँखामा परेको छ, अनि बाटो देख्न गाह्रो भइरहेको, बाटो देख्न चाहिँ अलिक गाह्रो भइरहेको छ क्या। अनि त्यसैले मसँग चाहिँ मेरो काली कुकुर छ होइन, काली कुकुर। अनि ए अँध्यारोमा खास राम्रोसँग देखाएन नि त, त्यही पनि केही छैन साथी, म भ्लग बनाइरहेको छु होइन अँध्यारोको बेलामा। अनि यो मसँग चाहिँ बोतल छ क्या, अघि पेट्रोल डिजेल लगेको बोतल छ नि त मसँग। अनि अब रातको टाइममा अब बाटोमा छु क्या, अझै घर गइ पुगेको छैन म। अनि घर गएर नुहाइधुइ गरेर यता अब आनन्दले निद लागेको छ, कस्तो थकाइ महसुस भइरहेको क्या। अब एक हप्ता पुग्न लाग्यो साथी यार, अब खेतमै डुल्न लाग्यो, खेतमै हिँड्न लाग्यो, अब के भन्दा अब यस्तै छ होइन। अब अरू भनेर केही छैन, अब फेरि भोलि पनि खेतमै हो काम। अब यत्रो दिनसम्म मैले अब 5वटा भिडियो बनाइसक्थेँ होला, तर खेतकै कन्टेन्टहरू एउटै पर्छ होला भन्ने जस्तो अर्को लाग्यो। तर होइन मलाई अब केही छैन, म सोचिरहन्छु कि डेली भ्लग बनाउँछु भनेर, तर म अब आजदेखि अब छोड्दिनँ, म आजदेखि भ्लग बनाउन, आजदेखि म डेली भ्लग बनाउँछु। अब कसरी जेसुकै भने भित्रदेखि कस्तो होइन, म यस्तो हजुरले चाहिँ हुन्छ कि हुन्न या हुन्छ या हुँदैन भन्नु होला होइन। मलाई अर्कै अर्कै फिल लाग्छ क्या, र कसैले केही भन्ला कि भन्ने यस्तो हुन्छ क्या। तर अब मेरो दिमागमा के सोच आउँछ, कसैले कहिले कसैले केही भन्ला कि भन्ने आउँछ याद। अनि एउटा मनले भन्छ ए गर्दे भन्छ होइन, तर म अब गर्छु, अब डेली गर्छु। अब मलाई जसले जेसुकै सोचोस् म गरिहाल्छु। अनि धन्न आज झन् त्यो च्याम्फा बिग्रिसकेको बन्यो क्या आज मामाले गर्दा। मामाले एकदम धन्यवाद। अब के भन्नु छ र, हाम्रै हेसु गाउँको ऊ त्यो पारी गाउँको मामा हो, उहाँलाई एकदम धन्यवाद छैन मामालाई। एकछिन मैले फोन गरेँ कि मामा एकछिन आउनुहोस् भनेर आउनुभयो। अब त्यही हो हामीले चाहिएको होइन। अब कसैले दुःख पऱ्यो भने, कसैले मानिदियो भने सुख भनेको त्यही नै हो। मामालाई एकदम एकदम धन्यवाद छ। अनि फाइनली म अब घर जान्छु, अनि घर गएर नुहाइधुइ। आजलाई यति नै साथी। मेरो भ्लग कस्तो के लाग्छ लाइक के कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला होइन। आजलाई म यति भन्दै नै बाई बाई। म घर गएर नुहाउँछु होला, अब नुहाएर आनन्दले बस्छु। आजलाई यति नै, bye bye. Keep supporting, keep supporting, keep watching my vlog, my friend. भेटौँला फेरि अर्को नेक्स्ट भ्लगमा। हल्का फल्का इङ्ग्लिस पनि हानिदिनु त के भयो र, इङ्ग्लिस म सिक्दैछु साथी। ल आजलाई यति, बाई बाई।